रहर चाहिँ आमाको कहिलेसम्म हो कोनि? कोदोको जाँड खानु मिठो, कोदोको तोङबा खानु मिठो, तर कोदो रोप्नु कति साह्रो छ। आमाले भनेको यही कोदोले भ्याउने गरी म नानी जन्माउनु अरे। आमाको कहानी सुनेको कि साथीहरू, रुनु भनेर नि, त्यही भएर यो चरा चाहिँ रु गरेको। अनि लाग्यौँ कोदो रोप्नु, कहिले धान कहिले कोदो। हामी चाहिँ रोपिसक्यौँ एक घडा कोदो हो। हामी यहाँ खाजा खानु आँटेको, आमाले खाजा ल्याउनु भएको छ, सर्टकटको खाजा। त्यही हुन्छ क्या, अब यो छोरी मान्छेको मन चाहिँ के हो। Hi everyone, sewaro, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from इलामबाट है। अनि साथीहरू, हजुर सबैजना मेरो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइज, हजुरहरूले मेरो योभन्दा अगाडिको भ्लगहरू हेरिराख्नु भएको छ भने थाहा छ, हेर्नुभएको छैन भने पनि हेर्नु होला। अनि आज चाहिँ हाम्रो घर बस्ने दिन हो। अनि साथीहरू, दिन म त उतादेखि आएदेखि दिन केही बेसी दिन केही बेसी हुन्छ नि। अनि आज चाहिँ हामी घर बस्ने दिन। अनि घरमा बस्ने दिन पनि आज हाम्रो काम छ। के काम भन्दा चाहिँ नि हजुरहरूलाई म यहाँ आमालु, my mom is back stage. लु हेलो गर्नु न, यहाँ नानीहरूलाई भन्नु न आज हामी के गर्ने भनेर। लु।
आज
के गर्नु हुने आज हामी के गर्ने लु भन्नु त?
कोदो रोप्ने अलिकति।
कोदो रोप्नु पर्ने। खासमा चाहिँ अब कोदो नरोप्दा पनि हुने, कति पनि फल्दैन।
न्योङ्गी खानुपर्छ त।
न्योङ्गी खानुपर्छ अरे।
रोटी सोटी खानुपर्छ।
अनि दबाई हो र?
दबाई पो हुन्छ अरे त।
सुपारी चाहिँ नखानु नभएको अहिले नै मैले सुपारी खानुहुन्छ हाम्रो आमा चाहिँ।
ए।
अनि साथीहरू, आज हामी कोदो रोप्नु आँटेको पल्लो बारीमा। अघि नै हामीले ब्याडहरू कोदोहरू उखालेर मुठा मुठा पारिसकेको छौँ। अब चाहिँ हामी पानी सानी खाएर जाने पल्लो बारी। मेरो पानी कुनै मलाई नसर्दिनु भएको। ल। अनि किरा कराएको सुन्दै हुन्छ कि कराएको सुन्नु त। ल साथीहरू, अब हामी जान्छौँ कोदो रोप्नु, हजुरहरू पनि जाउँ हामी सँगसँगै ल। अनि साथीहरू, हाम्रो पल्लो बारी चाहिँ नि यहाँ तल हो, उहाँ तल देखिँदैन, अलिक तलतिर हो नि त पल्लो बारी चाहिँ। अनि भयो भने आज यहाँ मेरो ग्रिन हाउस क्लिन गरौँ भनेको, खै भ्याउँछ कि भ्याउँदैन साथीहरू, यस्तो गति भएको छ। यो फुलहरू गर्नु, फुल रोप्न चाहिँ अब योचोटि म भ्याउँदिनँ सिरियसली, किनभने यति धेरै झारहरू छ, यो सबै झारहरू सफा गर्नुपर्ने छ साथीहरू। असार मासले गर्दाखेरि यस्तै हो। यहाँ अब यहाँ फुल रोप्ने ठाउँमा सिस्नु छ। आमाले फेरि बारी हुँदी सब्जी रोपेर आँगनमा क्या, अब के को बारी, आँगनमा सब्जी रोप्नु पऱ्यो, सिबीहरू फलाउनु भएछ, चिचिन्डा हेर्नु न, बिगवाला चिचिन्डा छ। अनि कति धेरै काम छ क्या साथीहरू। अब एक दिन घर बसेको दिन अब लुगा पो धुनु कि यता घर पो सफा गर्नु कि आमाको कोदो पो रोपिदिनु कि, गाह्रो छ। हामी कोदोको बिउ बोकेर जानुपर्ने हुन्छ। अनि म चाहिँ आज नुहाएको थिएँ, अब सबै माटै माटो हुने भयो, नुहाएर लुगा लगाएको। अनि साथीहरू, यो यति धेरै काम लागिरहेछ आमाको ब्याग टक्क अब भिडियो भ्लग बनायो होइन, टक्क यहाँ लायो, फेरि निकाल्यो, भिडियो बनायो, एकदम सजिलो भएको छ।
बराबर घिउ रहेछ नि।
आमा, म 18 मुठा 18 मुठा भएको।
नै होइन, 15।
अनि म बोक्थेँ नि त धेरै, किन तपाईँले बोक्नु भएको त? अनि कुन बाटो जानु? बस झोडी चाहिँ यता तलबाट जाउँ।
काङ्गिन
आतन काङ्गिन। ल, हामी चाहिँ लाग्यौँ कोदो रोप्नु, कहिले धान कहिले कोदो। तर कोदो रोप्नु चाहिँ अलिकति टाइम बितेको नि आमा, असारमै रोप्नु पर्ने हो नि त खासमा कोदो त। ला, के झरे? ल आउनु। ल, अब चाहिँ हामी जान्छौँ पल्लो बारी। खोइ तपाईँको कोदालो चाहिँ यता रहेछ फेरि। ए, यो त कोदालो पनि हो, यो पनि कोदालो हो यस्तो। यहाँ रहेछ यहाँ। यी, यहीँ म बोकिदिन्छु। अगाडि हिँड्नु नि तपाईँ। धन्न लागोस् घाम त बरु, आज कोदो रोप्ने दिन त लागोस्। ल, हामी चाहिँ लाग्यौँ अब पल्लो बारी। यहाँ सरसफाइ गर्नुपर्ने, अनि पो सजिलो हुन्छ त बाटो अनि। तपाईँ चारो खोज्नु न, अनि म चाहिँ घर सफा गर्छु ल। ल साथीहरू, एक दिन घरमा बस्छ कम्ती काम हुन्छ। पुरै नगरौँ। आइया हो। पट्ने हानु। ल साथीहरू, पल्लो बारी पुगेर भेट्छौँ न, अप्ठ्यारो भयो। होइन, त्यो खाने च्याउ नै हो त आमा? आमामा, साथीहरू यहाँ हेर्नु न हौ, च्याउ थुक्क बिग्रेछ नि तर अलिक नि।
त्यति बिग्रेको त छैन।
ए, खरौँ। छ्या, अलिक हिजोतिर आउनु पर्ने रहेछ। साथीहरू यहाँ हेर्नु न, कत्रो चाहिँ च्याउ भेट्यो हामीले एक्लै। यो चाहिँ खाने च्याउ हो कि, तर अलिकति यसको टाइम अफ भएछ धन्नै। लु लु सुकाउँ, यहाँ हेर्नु न।
कस्तो मिठो बनायो गनाउनु त। यसको अरू पार्टनर चाहिँ छैन आमा?
खै त अनि।
कत्रो बिग च्याउ हेर्नु न साथीहरू, यो च्याउ चाहिँ नि साथीहरू खाने च्याउ है, एक्लै च्याउ हो। हजुरहरूकोतिर पाउँछ पाउँदैन, मलाई च्याउको सेन्ट चाहिँ लास्टै मिठो लाग्छ क्या। आज हामी खान्छौँ कत्रो च्याउ। अरू पनि छ होला आमा, अरू त तर कहाँ छ त नि? सुकौँ।
साम्बोन
लु लु, साम्बोन राखौँ साथीहरू, आज भरे खान्छौँ हामी। यो चाहिँ एक्लै च्याउ हो, तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन, तर अलिकति ऊ फक्रिसकेको छ, उसको बैस गइसकेको बेच भेटेँ म। हाँ? जुन भयो नि हुन्छ, जुन भयो नि। ल अब हामी मेरै माथि घाँस काटेर रोप्छौँ है कोदो। यो कराको सुन्दै हुनुहुन्छ, सुन्नु न, कति साह्रो कराएको, दिमागै खराब हुने गरी। साथीहरू, यो घरमा हाम्रो अलिकति बिउ पनि पुग्छ नि त, अनि यो सकेपछि हामी आमा चाहिँ तल्लोमा रोपौँ पर भन्दा तल्लोमा भन्दै हुनुहुन्छ कि। अब हेरौँ कति हुन्छ, कति कति पुग्छ बिउले, ल त्यही अनुसारले गरौँ न। साथीहरू, यो कोदो रोप्ने रहर चाहिँ आमाको कहिलेसम्म हो कोनि? यति गाह्रो यो झार काटेर खनेर म चाहिँ क्यामेरामा मिलाउन आएको छु कि। हाम्रो आमा त के के रोप्ने रहर गर्नुहुन्छ हुन्छ हौ। अब अर्को सालदेखि त कोदो नरोप्ने आमा, सुन्नुभयो?
ल, ल।
गलेर भन्नुहुन्छ नि, हेर्दा चाहिँ यति यस्तो यस्तो गलिन्छ, त्यहाँदेखि खुन्दै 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 आएको। त्यही माथि बाँझो, बाँझो होइन आमा यो बारी?
अस्ति मकै।
बाँझो दिउँसो मकै नहानेको नि त, अनि कति खुन्नु साह्रो हुन्छ त, यहाँ लेँडै खुस्किला जस्तो भइसकिसक्यो। साथी, यो कोदो बरु किनेर खानु क्या आमा, यस्तो गर्नुभन्दा त। अब अर्को सालदेखि नरोप्नु है ल। धन्न अहिले घाम लागेन। अब म अघिको एकछिन पर सुरुमा खुन्ने बेला कत्रो घाम लागेको, कहिले न मैले हौ फेरि आज खुन्ने दिनमा चाहिँ घाम लाग्छ। कोदो रोपी खानुपर्ने यस्तो के हो? पहिला पहिला चाहिँ कति धेरै रोप्थ्यौँ कोदो। उहाँ तल त्यो बाटोदेखि तल त सबै कोदो रोप्थ्यौँ नि हामी पहिला। अब अहिले चाहिँ त्यस्तो धेरै रोपिँदैन। अहिले चाहिँ जस्ट नेवाङ्गी मात्रै। नेवाङ्गी भनेको के हो लु भन्नु त आमा तपाईँ?
या नेवाङ्गी कि धानको नेवाङ्गी।
नेपालीमा हो, नेपालीमा।
धानको नेवाङ्गीसँग गर्नुपर्छ नि त हौ।
नेवाङ्गी भनेको नि साथीहरू, नेवाङ्गी पूजा भनेको चाहिँ जुन त्यो हाम्रो चासोक तङ्ना हुन्छ नि हो, त्यतिखेर चाहिँ हामी धानको पूजा अनि जुन जुन अब अन्नहरू फलेको छ नि, अब हाम्रो नयाँ अन्नहरू हो, त्यसको पूजा गर्दा चाहिँ अब हामीले के के रोपेको छौँ त होइन, कोदो भयो अनि धानहरू हो, त्यस्तोको चाहिँ पूजा गरिन्छ नि त। अनि हामीले त्यही पूजा गर्नुको लागि अनि नयाँ एकछिन अलिकति खानुको लागि भए पनि रोप्नुपर्छ भन्नुहुन्छ क्या। त्यस्तो धेरै नरोपे पनि नेवाङ्गी पूजा गर्दा चाहिँ आफ्नै फलेकोहरू पूजा गरौँ, खाऊँ, त्यति बेला कसलाई माग्नु जानु भन्नुहुन्छ क्या आमा चाहिँ। त्यो पनि एक ठिकै हो, होइन आमा? तर खुन्नु चाहिँ साह्रै गाह्रो है, त्यो चाहिँ ठिक हो, तर खुन्नु चाहिँ साह्रै बेठिक हो। आयो, च्याङ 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 गर्ने चरा कराएर कहाँ गएको नि? अहिले फेरि अर्को चरा कराउन थाल्यो।
ल,
ल, ल, यहाँ म मिलाउँछु। साथीहरू यहाँ। ल, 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 ल। यहाँ तपाईँको कहानीले आमाले
त्यसो अरे भन्छ।
आमाको कहानी सुनेको कि साथीहरू, यो के पो घामले सुरुमा भ्यागुता बिहे गरेको थियो अरे हो आमा? अनि त्यसपछि भाले मुङ्ग्रो अरे। अनि अहिले चाहिँ यो चरा बिहे गरेको होइन? यो सेलोकमा चरा बिहे गरेर घामले तिनटा बिहे गरेको साथीहरू। अनि मान्छेले बिहे गर्दैन नि त तिनटा, अनि मान्छेले बिहे गर्दैन नि त तिनटा।
नर्मल हो। त्यो घाम तर छुट्टैको यो चरा।
ए, यो चरासँग चाहिँ घामको सम्बन्ध छुट्यो अरे कि। अनि त्यही भएर घामले चाहिँ यसो भनेको छ अरे क्या, म निस्किने बेलामा अनि दिउँसो अनि म डुब्ने बेलामा करा भनेको अरे। कराउनु, रुनु भनेर नि, त्यही भएर यो चरा चाहिँ रुक अरे।
रुनु।
अनि अहिले घाम लागेको छैन, किन रुक्यो चरा?
अनि मधै दिन भयो होला नि त।
ए अँ, ठ्याक्कै अहिले मधै दिन, गुड। हुन पनि सक्छ पहिला पहिलाको उखानहरू। अब पहिला माटो रुख बोल्थ्यो भने अब घामले भ्यागुताहरू बिहे गर्नु ठिकै हो, होइन? अब उखान हो पहिला पहिलाको साथीहरू, के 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 के। यहाँ आमाको कहानी सुन्दा मेरो यहाँ आँखा गाह्रो बिग्रिसक्यो। आयो। ल ए साथीहरू, हामी त धमाधम यहाँ कोदो रोप्नु धमाधम छ। हजुरहरूलाई हामी एकछिनमा भेट्छौँ। फोन तात्तिन्छ। अहिले चाहिँ मेरो पर स्ट्यान्डमा राखिरहेको छु।
हेर्दा चाहिँ तपाईँहरूले सजिलो खनेको देख्दै हुनुहुन्छ होला, तर हामीलाई कष्ट। अनि मेबोङ नेम्बे?
मेबोङ ग्यापङ dak nembe.
लु, तपाईँ छेउमा गर्नु, म बरु भित्तामा गर्छु। मैले खनेको अलिक भएन अरे साथीहरू। भेटौँ है। यहाँ कोदो रोप्ने कार्यक्रम हुँदैछ। अघि चाहिँ हामीले उताबाट खनेको थियो, अहिले चाहिँ हामी यताबाट रोप्दै रोप्दै परतिर जाने हो नि त, त्यही भएर हाम्रो चाहिँ यहाँ कोदो रोप्नु सुरु। अब स्ट्यान्ड त राख्नै पर्यो साथीहरू, के गर्नु, काम गर्दै हजुरहरूलाई पनि देखाउनु पर्यो। ल साथीहरू, हाम्रो चाहिँ कोदो रोप्ने धमाधम हुँदैछ। तपाईँहरूकोतिर रोप्दै हुनुहुन्छ कि सक्नुभयो कि? अब हाम्रो त यस्तै हो, कहिले धान कहिले कोदो, एक दिन घरमा बस्दाखेरि कोदो रोप्नु परिगयो। पहिला पहिला त झन् हामी कति धेरै कोदो रोप्थ्यौँ साथीहरू, पहिला क्या, उता अर्को बारी हुँदा। अब अहिले त त्यो ठुलो दाजुहरूले गर्नुहुन्छ नि त, अनि दाजुहरूले नै रोप्नुहुन्छ। हामीले चाहिँ यसपालि अलिकति नेवाङ्गीको लागि मात्रै रोपेको यो चाहिँ। तर कोदोको रोटी खानु चाहिँ को जानु, कोदोको जाँड खानु मिठो, कोदोको तोङबा खानु मिठो, तर कोदो रोप्नु कति साह्रो छ। यहाँ खुन्यो, एउटा एउटा रोपो, काम भन्ने कुरा कुनै पनि सजिलो हुँदैन। कोदो त मैले धेरै पछाडि रोपेको है आमा, धेरै पछाडि। साथीहरू, हामीले चाहिँ रोपिसक्यौँ कोदो एक गरा हो। अनि त्यहाँ परदेखि ल्याउँदै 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 आएपछि रोपिसक्यौँ। अब यो गरा, अब अर्को गरा जानुपर्ने हुन्छ। अनि गाइस, खोइ कता घुम्दैछ हौ फोन फेरि। ल, अनि साथीहरू, हामी चाहिँ गरा पनि गरिसक्यौँ। अनि आमा चाहिँ माथिबाट आएर काँक्रा र पानी लिएर पनि आइसकिसक्नु भइसकिसक्यो। हामी चाहिँ रोपिसक्यौँ एक गरा कोदो हो। अनि मैले चाहिँ हात पनि धोएँ। अब चाहिँ हामी यहाँ खाजा खानु आँटेको। आमाले खाजा ल्याउनु भएको छ, सर्टकटको खाजा। ल साथीहरू, खोर्सानीसँग यसरी चाहिँ खानुपर्ने हुन्छ है। तर यो काँक्राको टेस्ट चाहिँ अलिक अर्कै लाग्यो मलाई। पिरो भयो खोर्सानी। साथीहरू, हामी चाहिँ यहाँनिर खाजा पनि खाइसक्यौँ, सर्टकटको खाजा। काँक्रा चाहिँ अलिक मिठो रहेन। अब चाहिँ हामी जान्छौँ, यो घर रोपिसक्यौँ। मेरो स्ट्यान्ड त्यहाँ छ, अब बिउ लगेर आमा चाहिँ तल्लो घरमा जाँदै हुनुहुन्छ, म पनि तल्लो घर जान्छु। ल, अब त्यहाँनिर त्यो घाँस काटेर, फाँडेर, खुनेर रोप्नुपर्ने हुन्छ साथीहरू। यसरी फालिदिन्छ, काँगिन्छ डु। कचै ल्याउनु कि नल्याउनु आमा? पिरो भयो खोर्सानी चाहिँ पिरो। ल साथीहरू, अब चाहिँ हामी लगभग त्यो घर सकेर चाहिँ जाने घर, अनि आज घर पनि सरसफाइ गर्नुपर्ने छ। यो बिउ चाहिँ अलिक ठिक रहेछ, खस्रो छ नि त। यस्तो खस्रो बिउ चाहिँ छिट्टो हुन्छ नि त, रोप्नु पनि अल्छी लाग्दैन। ल। ल। ल साथीहरू, अब चाहिँ हामी यो तल्लो गरा रोप्छौँ। अब चाहिँ यो तल्लो गरा रोपिसकेपछि म हजुरलाई भेट्छु ल। सरक्क यस्तो छ।
ठिक गर्दा चाहिँ रोपिसक्छु ल। आमा त्यहाँ हुनुहुन्छ नि अहिले, त्यस्तो छैन बिफोर, अब आफ्टर देखाउँछु ल म तपाईँलाई। 1 2 3 गर्दा एकछिन ल। सो गाइस, मेरो ट्रान्जेक्सन भिडियो चाहिँ देख्न सक्नुहुन्छ। यति भयो, हामीले यो घरमा चाहिँ वारपार रोप्यौँ भने त्यो घरमा चाहिँ यतिमा हाम्रो बिउ समाप्त भयो। आमा चाहिँ त्यहाँ मिलाउँदै हुनुहुन्छ। अनि आज हामीले कोदो रोपेर सक्यौँ। हात चाहिँ यस्तो भएको छ, हात खुट्टा धुनुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ कोदो रोपेर पनि हो। अनि गाइस, आज चाहिँ कोदो रोपे पनि सक्यो। अब चाहिँ ढुक्क हुन्छ, यति भए त ढुक्क हुन्छ नि त आमालाई पनि। अनि म यहाँ घर आएर पनि मैले सब सनाकसुनिक गर्दैछु। अनि साथीहरू, फोनमा चाहिँ ब्याट्री एकदम कम छ नि त, अनि मैले हल्का खपत गर्दैछु। अनि भित्र मैले सब सामान मिलाएर मेरो यहाँ धुने लुगा पनि मैले निकालिसकेँ। अनि गाइस, मेरो ग्रिन हाउस म आज क्लिन गर्दैछु। यहाँ मेरो बाटो पनि मैले सफा गरिसकेँ, देख्न सक्नुहुन्छ साथीहरू। योभन्दा अगाडि यहाँ झारै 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 झार थियो नि त, अब त्यति धेरै सफा नगरे मैले त्यहाँसम्म चाहिँ गरेँ। एटलिस्ट हिँड्दाखेरि चाहिँ अब यसरी हिँड्दाखेरि झारले चाहिँ खुट्टा नछोस् न त भनेर चाहिँ मैले यति सफा गरेँ यो बाटो। अब पालिरहेको छ यहाँनिर साथीहरू। यो काम सकेपछि मलाई ढुक्क हुन्छ, लुगा धुनु पनि छ। अब चाहिँ रहेको छ मेरो यहाँ यति सफा गर्नुपर्ने छैन, यहाँदेखि वारपार यति गर्नुपर्ने छ, त्यसपछि मेरो काम सकिन्छ। यहाँ पनि यस्तो भइरहेको छ साथीहरू। झारहरू गरिसकेर चाहिँ म आज पर दोकान पनि जान्छु। अब चाहिँ म ड्युटी गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई म भेट्छु साथीहरू। अब घर आएको बेला चाहिँ यस्तै हुन्छ क्या। अब यो छोरी मान्छेको मन चाहिँ के हो साथीहरू है, अब सफा गरौँ होइन, यस्तो गरौँ, अलिकति गरौँ भन्ने हुन्छ नि त। अब आमा पनि भ्याउनुहुन्न, अनि घर छ भन्नुहुन्छ नि, हेर्नु आता सिस्नु रहेछ हौ, यस्तो भएको छ नि। यो यिनीहरू हल्का सफा गर्छु। यति क्लिन गरेपछि आजको मेरो काम सकिन्छ, त्यसपछि मलाई ढुक्क हुन्छ। ल साथीहरू, भरे भेटौँ ल। यो सबै सफा गर्छु ल। बिफोर आफ्टर तपाईँहरूलाई म यस्तो यस्तो गर्छु ल, अहिले कस्तो ल वान ए नै ए नै ल, अहिले यस्तो छ कि अब यस्तो यस्तो गर्छु, छोप्छु भने ल ट्रान्जेक्सन भिडियो। ल साथीहरू, अहिले चाहिँ यस्तो छ मेरो यो ग्रिन हाउस। अब एकछिनपछि भेटौँ। टेरेन लु। सो गाइज, आफ्टर मैले यहाँनिर हल्का झाडु खालेपछि चाहिँ देख्न सक्नुहुन्छ ग्रिन हाउस चाहिँ, ग्रिन हाउस त ग्रिन हाउस नै हो कि साथीहरू। अब यो छ नि जुन यो लेदोहरू यिनीहरू, यो चाहिँ अहिले नै जाँदैन, किनभने पानी परेर बेसी त्यो लेउ लागिसकेको हुन्छ नि, यो उकायो भने त त्यो पेरी नै भत्किन्छ, त्यही भएर मैले त्यसलाई छुइनँ। अनि अबको झारहरू चाहिँ मैले क्लिन गरेँ। अनि यतापट्टि चाहिँ आमाको अब सब्जी खेती छ हो। अब यो सब्जी खेती त मसाउने कुरो भएन, त्यही भएर यत्तिको चाहिँ मैले बनाउन सकेँ। अनि फुलहरू पनि यसरी मैले मिलाएर राखिदिएँ। ल साथीहरू, त्यहाँदेखि परदेखि यति गरेर यहाँसम्म गर्दाखेरि भन्नुहुन्छ भने यति टाइम लाग्यो, हेर्दा चाहिँ अब यति देखिन्छ होइन। अनि मैले चाहिँ मेरो ग्रिन हाउस चाहिँ अलिकति क्लिन चाहिँ गरेँ। अनि मैले अस्ति आउँदाखेरि त्यो गमलाहरू ल्याएको थिएँ नि त, अनि त्यो गमलामा चाहिँ अहिले नरोप्ने, अलिक पछि अब अर्कोचोटि आएको बेला चाहिँ अलिक मजाले व्यवस्थित तरिकाले रोप्ने भनेर मैले त्यो चाहिँ छुइनँ। अनि मैले चाहिँ हल्का यहाँ मिलाएँ, अनि देख्न सक्नुहुन्छ आफ्टर है। यति भए पनि अलिकति मनको शान्ति त भयो नि त साथीहरू, के अरे भन्नु न, अलिकति भए पनि राम्रो देख्यो नि त। ल देख्न सक्नुहुन्छ, एकदम ठिक छ। साथीहरू, म चाहिँ यहाँनिर दोकान आएको कि रातै पर्ला जस्तो भयो। लु हाई गर्नु त भाउजू।
हाई।
हेलो। सन्चै आरामै?
यहाँ हेर्नु न, फुल लडाएर।
कसले गर्यो त्यस्तो?
कुखुरा।
ए, अनि
भिडियो बनाउन न, कुखुरा चढ्दै गएर।
रात परिसक्यो। कति मजाले रोप्नु भएछ यहाँ प्लान्ट है। म चाहिँ आएको छु यहाँनिर कविता भाउजूको दोकानमा। लु।
हेर्नु न, कस्तो राम्रो छ।
अनि ए, भित्र पनि आम्मामा, यत्तिको प्लान्ट चाहिँ रोप्नुपर्ने हुन्छ है। लु। उयो हौ, बियर दिनु न। हजुर, बियर एउटा दिनु होइन, त्यसपछि के दिनु भने, अन्डा दिनु।
स्प्राइट। ल, अन्डा चाहिँ छैन ल।
ला, अन्डा छैन, अब कसरी लानुपर्ने भोलि?
चाउचाउ लगिदिनु।
चाउचाउ, अन्डा छैन अरे। किन नल्याउनु भएको हो भाउजू अन्डा?
यस्तो बर्खामा नि हल्लिएर सबै बिग्रिहाल्छ।
फेरि अन्डा बढेको छ नि। यो कुन हो? ए, अब के दिनु भने एकछिन त साथीहरू, म यो सौदा किनिहाल्छु। साथीहरू, म चाहिँ आइसकेँ दोकानबाट पनि, रातै पर्यो। हेर्नु किरा करा के साह्रो कराएको, आज त मेरो टाउकै दुख्यो, बिहान कोदो रोपेदेखि कराएको यो किरा। अनि गाइज, आजको मेरो भिडियो चाहिँ हजुरले सुरुबाट हेर्नु भने थाहा छ है। आज चाहिँ हामी आमा र म कोदो रोपेको थियौँ। कति पछि कोदो रोपेको मैले त हुन्छ नि, पहिला पहिला चाहिँ हामी कति धेरै रोप्थ्यौँ नि त, अब अहिले त आमाले चाहिँ नेवाङ्गी पूजाको लागि मात्रै रोप्नुहुन्छ कोदो। अनि कोदो पनि रोपिसक्यौँ हामीले। अब भोलि चाहिँ म जान्छु ब्याक टु घर है। अनि त्यही हो गाइज। अनि अलिकति मेरो कामहरू सरसफाइ पनि गरिसकेँ, तर लुगा चाहिँ धुन भ्याइनँ, किन रात परिहाल्यो नि त, त्यही भएर। ल, यति भन्दै आजको मेरो भिडियो चाहिँ म इन्ड गर्छु है। आज ऱ्यान्डमली भिडियो, अब जे गरिन्छ त्यही त नि, होइन साथीहरू? अब जस्तो छ त्यस्तै मैले भिडियो अपलोड गरेँ, हजुरले हेर्नुभयो होला है। ल, त्यही हो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नु होला। सबैजनालाई धेरै माया, सेवारो। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है जरुर।